तपाईँलाई त्यो साइडबाट देखाएको थियो। फाइनली म अर्को साइड आइसकेको छु र त्यो साइडमा ओरेन्ज कलरको त्यो सानो सानो बोटहरू हेर्न सक्नुहुन्छ, त्यो इमर्जेन्सीको लागि छ।
The day of reckoning's here, the sound of deafening fear.
Hi, म आज तपाईँलाई यस्तो चिज देखाउँछु जो म अहिलेसम्म हेरेको थिएन लाइफमा। हेरेको थिएँ, मुभीहरूमा हेरेको थिएँ, धेरै हलिउड मुभीहरूमा पनि हेरेको थिएँ, बट आज आफ्नो आँखाले हेर्दैछु। ओ फिस त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो एउटा ठुलो सिप छ के, एक्ज्याक्टली जस्तो मुभीहरूमा ठुलो ठुलो सिपहरू हुन्छ सेम त्यस्तै सिप छ कि यहाँ अहिले चाहिँ यो थेम्स नदीको बिचमा चाहिँ अहिले लागेको छ। र यो चाहिँ यो यहाँ थिएन कि, यो भर्खरै मलाई लागिरहेछ आज बिहान, किनकि हिजो राति पनि हामी आएको थियौँ यहाँ, यो आज बिहानै आएको रहेछ सायद। यस्तो दामी छ कि, यस्तो दामी देख्नमा लागिरहेछ। धेरै ठुलो छ कि, त्यसमा धेरै क्याबिन्सहरू पनि छ। क्याबिन्स हो कि केबिन हो, त्यही हो। अनि त्यहाँ र सानो सानो त्यो साइडमा ओरेन्ज कलरको त्यो सानो सानो बोटहरू हेर्न सक्नुहुन्छ, त्यो इमर्जेन्सीको लागि छ। इफ केही भयो भने त्यो बोटमा रेस्क्यु गर्न मिल्छ। र दामी छ यार, दामी। नजिकमा त जानै मिल्दैन किनकि त्यहाँ रिस्ट्रिक्सन होला, त्यहाँ मान्छेहरू पनि उताबाट हेरिरहेछ। त्यो यो ग्रिनिचकै हो कि, यो ग्रिनिच नै हो, त्यो पारिपट्टि चाहिँ ग्रिनिच हो। अनि त्यो एकचोटि मैले टनलको भिडियो बनाएको थियो, त्यो टनल पनि यही भित्र छ कि, टनल यही भित्र छ। अहिले म त्यही टनल हुँदै जानेवाला छु। मैले तपाईँलाई त्यो साइडबाट देखाएको थियो, फाइनली म अर्को साइड आइसकेको छु र यहाँबाट झन् ठुलो देखिरहेको छ त्यो सिप के। म तपाईँलाई अझै नजदिकबाट देखाउँछु। हावा पनि खत्रै चल्छ क्या यहाँ। सो यो छ सिप। यस्तो मन गरिरहेछ यार नजिक गएर त्यसमा चढ्नलाई। त्यहाँ धेरै रुम्सहरू होला I think. So म अहिले यहाँ अर्को साइड आइसकेको छु र यताबाट चाहिँ अलि ठुलो देखिन्छ। त्यहाँ अझै सिप्सहरू छ कि, अझै सिप्सहरू छ त्यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ मान्छेहरूले उबरबाट बुक गरेर लगभग 10 पाउन्ड 15 पाउन्ड बुक गरेर त्यहाँ राइड लिन्छौँ। सो यस्तै हो, कहिलेकाहीँ देखिन्छ यस्तो चिजहरू। फेरि भेटौँला अर्को भ्लगमा, तबसम्म बाई बाई।